के हो?
यसरी खाने हो, चप्पै चप्ने हो, कप्पै खाने हो।
निल
यो कुन चाहिँ जग्गा थाहा छ?
लुत्तै निल्ने हो,
होइन, नचपाउने।
होइन हौ, चप्पै चप्ने हो, कप्पै खाने हो।
च्वाप्प चुप्ने हो, फुलुतै निल्ने हो।
कुन उयसको डाइलग हो?
फुलुतै निल्ने हो चाहिँ कता गयो?
कुन उयसको डाइलग हो?
के को?
ए
विपना थापा र दिलीप रायमाझीको हो।
अच्छा अच्छा अच्छा।
दिलीप रायमाझीले भनेको त्यो लखनाले जुराएको भन्नेमा फुलुतै निल्ने तपाईँले भनेको छैन अन्त कहाँ याद पाउँछ अन्त?
होइन हौ, उयो दिइहाल न, हाल्यो
हजुर हालेको
होइन, अहिले भर्खर ग्यास्ट्रिकले भुँडी फुल्यो भन्छ, फेरि कोदोको ढेँडो पो आँटिरहेछ त हौ।
होइन, उफ्रेर गयो नि त हौ।
फेरि कोदोको ढेँडो पो आँट्यो त।
चप्पै चोप्ने हो, कप्पै खाने हो।
बबाल भन्नु पऱ्यो नि त, बबाल। ल होइन, सिक्किमको आज्ञाहरू त निकै खर्रेको थियो कि क्या हो? ढेँडो पो थप्दैछ त हौ यता त, निकै ढेँडो थप्दैछ त।
यता आसामको जो जो पऱ्यो नि त,
दार्जिलिङकोले त ढेँडो थप्दैन गाँठे।
यता आसामको जो जो पऱ्यो नि त, त्यही
ओहो, उता आसामबाट हो
आसामको हो नि।
जो जो के हो अन्त थपेरै थपौँ थपौँ,
ढेँडो थपिदिनु भएको
के हो त, होइन नि।
घिउ थप्नुपर्छ जो जो।
राम्रो राम्रो राम्रो
होइन, खानुपर्छ, रुचेको भर खाने हो।
खाएको राम्रो,
भयो मलाई
जोजो
खाएको राम्रो, गएको राम्रो है।
मलाई भयो भाइ।
त्यो
होइन हौ, अन रेकर्डिङ भनेर।
होइन जोजो,
होइन होइन।
विपना थापा र दिलीप रायमाझीको चाहिँ रोल चाहिँ यो चाहिँ उयसमा हो।
को अरे अन्डर एजिन फुटबल साह्रो खेल्छ नि त।
अलिक लाउँ त।
ढेँडो पेट ग्यासको पेट।
ग्यास पेसेन्टहरू यहाँ हाम्रो उहाँहरू चाहिँ आज हाम्रो गुरुजी ग्रुप हो सबै। उहाँहरू चाहिँ चालक सङ्गठनहरू, चालक सँगसँगै चलाक पनि होला।
हजुर
चालाक छैन।
चलाक नभए त अब चालक हुँदैन पहिला कुरा
हुँदैन हुँदैन, पक्का बिल्कुल।
हजुर
अनि आशा आज उहाँहरूलाई आइटम चाहिँ अलिक बेलुका भएर हो कि थालमा त कम्ती छ त हौ।
हजुर, कम्ती एकदम।
होइन, घटाएको पो यो।
होइन, घटाएको।
हजुर
ल सुप सुप।
याकुलाको सुप आयो केटा हो, याकुला।
होइन, हेकुला चाहिँ खोइ
त्यसलाई देशी चाहिँ भन्नु भएन नि होइन।
मलाई झन्डै कुट्यो केटाहरूले देशी भन्दाखेरि ह्याकुला के हो भनेको झन्डै कुट्यो।
याकुला हो यसको नाम चाहिँ। हो र।
अब
याकुला, यहाँको भाषै अर्को,
हजुर, भाषै अर्को।
ढुङ्गे चिल्ली, ढुङ्गे चिल्ली।
भाषै अर्को रहेछ, अब बुझ्नु छैन।
होइन जोजो, भोलि बिहान चाहिँ फर्केर हेर्नु हुँदैन पिटेको
पक्का हो त्यो चाहिँ, बिल्कुल सही कुरो गरियो त्यो चाहिँ। अन्त अघि तपाईँले गुन्द्रुकको झोल अर्डर गर्नुभएको ऊ त्यहाँ बिचमा छ पर,
लडिरहेको।
खानु पऱ्यो नि हौ, यो त खानु पऱ्यो नि। यो हो नि खुवाइ त
पानी छ।
गुन्द्रुकको झोलमा जतिको तागत दिने कहाँ जान्छ
पक्का हो। अस्तिदेखिको प्लान केटाहरूको
हजुर
अस्तिदेखिको नखाएर।
ठ्याक्कै कुरै नमिल्ने।
मिल्ने हो कि एउटा अब बिछोडेपछि साथी मिलेन, त्यो साथीलाई पर्खिनु पर्यो, फेरि अर्को हप्ता हुन्छ, अर्को साथी मिल्दैन, त्यसलाई पर्खिनु पर्यो।
भाइ, यहाँ पनि थपिदिनु नि अलिकति यताबाट आउनु।
आज चाहिँ जुराएर नै भनौँ न, अब साथीभाइ भेला भएको भनौँ न,
अच्छा अच्छा अच्छा, जानै पर्ने भयो।
हजुर
जानै पर्ने भयो, भेट्नै पर्ने भयो, नभए चाहिँ रबरले कुट्छ भन्ने जस्तो भइसकेको थियो क्या।
भयो भयो।
ए याकुला भनेको चाहिँ बुझिएन,
मैले यहाँ हेरेर बुझेँ, अरू त बुझेँ
अस्ति दिन बुझेको। याकुलाको फार्मै खोलिदिएको।
के हो पर बुझेको छैन के हो ह्याकुला भन्छ, त्यहाँ त खसी पाउँदैन, ह्याकुला पाउँदैन, कुखुरा
अब त अहिले तिमीले जे दिनु जान्छ, तिमी तितो देऊ, पिरो देऊ, अमिलो देऊ,
प्याज खस्ने हेराइ हुन्थ्यो अन्त।
ह्याकुला पाउँदो रहेछ भन्ने कुरा मलाई याद थियो।
सब जान्छ अहिले तिमी।
ह्याकुला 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 के हो ह्याकुला, अझै बुझेको चाहिँ छैन राम्रोसँगले। अब केटालाई याद छैन, बुझाउला बाटोमा जाँदै गर्दा या तपाईँले अहिले बुझाइदिनु
याकुलाको त फार्मै खोलिदिएको छु। अघि फोनमा बात भइगयो।
भनेपछि त्यही रहेछ,
भोलि भोलि
हजुर
त्यही रहेछ। अब चाहिँ बुझेँ मैले।
भोलि कति किलो याकुला आउँदैछ अरे? 30 केजी। दाम कसरी मिलायो रब्रोले? कति?
400 ए कति 20।
होइन, 400 मान्यो, 400 मान्यो।
420, 420 भनेको चोरी नम्बर हो।
420, 420।
420। सबै त केटाले दाम सुन्यो अन्त रड्डी भयो नि।
420 गर्नु हुँदैछ है यता रविले रबरोले चाहिँ भनेको
420मा चाहिँ 30 किलो खोरै उठाइने भयो। यसको भिडियो भोलि देख्नु पाइन्छ।
पाइन्छ।
हाम्रो यहाँ केटाहरूले चाहिँ सबै सुनिसकेको छ नि रेटहरू, फेरि
रबरले चाहिँ 420 गर्नु भएको छ भोलिको लागि चाहिँ,
त्यहाँ मात्रै होइन, गाउँको भेट्यो नि सबै उठाइन्छ।
सबै उठाइदिने हो।
बिहानको लागि है।
होइन, यस्तो रहेछ कि पाएको बेलामा म चाहिँ कस्तो छु भने नि, सिधा कुरा, झ्यापै अगाडि भेट्यो भने कोही बेला 4.5 पनि हालिन्छ, 500 पनि हालिन्छ, इमर्जेन्सी पर्छ नि त हो, हुन्डी मुन्डी हुन्छ।
हन्डी मुन्डीमा
अब कोही बेला यहाँ छँदै छैन, खाने मान्छे आयो भने त चाहियो नि त।
होइन ब्रो, अहिले त पहिला गोटा भएको पनि देशी हुन्छ है फेरि, त्यो पनि
जसकोमा पनि छ भने ल्याउँदा भयो है।
अनि फेरि कोही बेला मेरोमा अब माल स्टकमा छ भने त फेरि म पनि कहाँ अब मार्केटिङ सुरु भइहाल्छ नि, 3.5 3 हो।
जान्नु पऱ्यो।
कोही बेला सिजन हुन्छ, माल हुँदैन, त्यति बेला अर्को हुन्छ फेरि।
अन्त अब फेरि यो तपाईँको याकुला, यसलाई
अब
मान्छे हो
चाहिँ मैले याकुला किन नाम राख्यो भन्दा देशी
यही चाहिँ बुझ्नु मन परेर
भनिसकेपछि त अब सिलगढीको देशी पनि आउँछ नि त, त्यो चाहिँ मासु हुँदैन, हड्डी मात्रै हुन्छ।
हो
हड्डी मात्रै हो त्यो।
अब यो चाहिँ एक प्रकारको हाम्रो याकको सुप खाएको जस्तो हुन्छ नि त हो, जुन खसीको याकहरू खान्छ हामीले, मासु सँगसँगै सुप पनि दामी।
हो
त्यसले गर्दा मैले चाहिँ अर्ग्यानिक नाम याकुलाई राखिदिएँ क्या।
Right, you all right,
That's why भन्नु पर्यो मैले आज बुझेँ नि त।
अब चाहिँ केटाहरूले पनि अब नयाँ
अब चाहिँ
you all right bro.
नामकरण भयो, अब चाहिँ लोकल कुखुरा नभन्ने,
अरूभन्दा टिम्बुरको अचार चाहिँ दामी,
दर्शकबिनहरूकोमा पनि छ भने चाहिँ यसो है।
अब चाहिँ सबै केटाहरूले चाहिँ याकुलाई राखौँ नाम चाहिँ।
टिम्बुरको अचार चाहिँ दामी।
आमाम, यता फेरि बोके टिम्बुर खाएर फेरि उहाँ बोका जस्तै उफ्रिँदै थियो अघि,
यता यता
बुरुक बुरुक उफ्रिँदै थियो।
म त होइन नि त अनि
म नि त्यही कुरा भने जस्तो भन्यो है।
उहाँले फेरि
ल अब जेसुकै होस् है, घरमा यता गएछ, यता होइन यता घरमा चाहिँ गएछ फेरि।
ब्रो, म उफ्रिनँ नि
म चाहिँ होइन भन्नुहुँदैछ उहाँले फेरि।
यता आमाम, यता फेरि अघि सिरियस केस भएको थियो हो,
ब्रो, म होइन नि,
हस्पिटल जानु झन्
बोको टिम्बुर मात्रै खुवाइदिएको त के भयो बहिनी हो, एकैछिनमा नाच्नु पो थाल्यो त हौ गाँठे।
फुर्ती 10 मिनट लागेन नि है।
मैले बुझेँ त अन्त भइगयो।
अघिसम्म त भुँडी फुल्यो रब्रो भनी हिँड्दै थियो हो, बोकै टिम्बुर मात्रै खुवाइदिएको थियो।
यो पठाइदियो
दबाई अर्ग्यानिकै हो दबाई,
त बोका चाहिँ उफ्रिनु त म होइन। होइन होइन ब्रो, यति मलाई खुसी लाग्यो।
बोका जस्तो उफ्रिँदो रहेछ नि हौ केटाहरू त, टिम्बुरको अचार खाएर त बुरुक बुरुक उफ्रिएर ढुङ्गै उकाएछ नि अँगानको।
अरू कुरा गरेर ग्यास्ट्रिकको डक्टर पनि रहेछ रब्रो चाहिँ।
रड्डी भइदियो नि
रब्रो चाहिँ ग्यास्ट्रिकको डक्टर पनि रहेछ भनेर बुझेँ नि त।
ग्यास्ट्रिकको डक्टर पनि हो जाति पारे,
जतिको हो नि।
हामी चाहिँ अर्ग्यानिक खाँदैछौँ
अर्ग्यानिक हो फेरि यता हो। यता फेरि गुरुजीले भनेको त अन्त हाम्रो त पारी कालिम्पोङबाट त छङ्गै रबरकोमा बत्ती जान्दैन है फेरि,
सँगै नि हौ, ओसेरबाट एकदम सँगै नि।
जाँदैन जाँदैन, सही हो।
ट्याक्कै बत्ती जान्दैन।
आज मात्रै प्याट्टै बत्ती गयो कि
रबरकोमा फेरि रबरमा सबै अर्ग्यानिक हो नि त होइन।
अब टेन्सन भयो नि।
नानाको गाउँबाटै, फेरि मेरो गाउँबाट होइन नि,
नानाकोबाट
होइन बत्ती चाहिँ जाँदो रहेछ तर ब्रको चाहिँ ड्याम रहेछ कि,
नानाकोबाट
आफ्नै ड्याम।
आफ्नै ड्याम रहेछ, लाइट आइहाल्दो रहेछ नि त, बत्ती कहाँबाट जान्छ?
अन्त कुरा खतरै हो,
कुरै होइन नि त जाने
के भयो?
कुरा खतरै। ट्रान्समिटरै आफ्नो,
हो, 28 मिटरै आफ्नो
होइन, अझै बलिरहेको छ बत्ती।
ट्रान्समिटर आफ्नै हो नि त, पावर हाउस डल्लै किनिदिएको नि, पिकअप रिजर्भ गरेर गएको।
डल्लै पावर हाउस।
अन्त कहाँ त्यो 27 माइलको पर्खिबस्नु हौ, जलढकाहरू पुग्नुपर्छ अरे, बिन्दुहरू भन्ने जग्गा यहाँ हो।
हो त हो,
बरु आफ्नै घरकै पावर हाउसमा ड्याङ्गे। ल नथप्ने भयो,
भयो भयो, एकदम क्लोजिङ भयो अब।
अब चाहिँ सकियो,
हजुर
केटाहरू बिचरा
आजको कार्यक्रम सकियो।
हजुर, आजको चाहिँ यति नै हो।
डर लाग्यो होला कि बेसी नै भाइरल हुन्छ खानुमा चाहिँ भनेर थपेन नि।
फेरि नेक्स्ट टाइम
कहाँ हो अब केटाहरू रातभरि ठुलो गाडी हाँक्ने केटाहरू हो। साथीहरू ल यहाँ हाम्रो केटाहरूलाई याद गरिराखौँ है।
नानपुर
टेढे रेडे रेडे गर्ने हरनहरू चाहिँ उहाँहरूले बजाउँछ नि, चड्डी या मुल्ला पग्ला दिवाना भन्ने त्यो हरनहरू बजाउनेहरू हो उनीहरू चाहिँ।
हजुर,
फेरि अलिकति होसियारी कुद्नु है केटाहरू, सानो गाडीकोहरू है।
सर हाम्रो छैन
विशेष राति भयो
राति भएपछि चाहिँ अब यस्तो खालको याकुला खाएर चाहिँ
घरै होला फेरि है।
गाडी उडाएको त नि फेरि जोरथाङ तेर्सो हो फेरि है। आम्माम, मानपुर कता कहाँ कुद्छ?
जोरथाङ होइन नि, हामी त
सिलगढी टु मानपुर,
मानपुर।
अलराउन्डर
हजुर
अन्त
गान्तोक
सिक्किमभित्र डल्लै हो।
अल सिक्किम
सुबुक त्यसो भन्नुहोस् न हौ,
सुबुक तेर्सो विशेष चाहिँ यो NS 10,
हजुर
Bhutan केटाहरूले भुटान डल्लै खान्छ,
हजुर हजुर, NS10
NS 10 है।
पत्ता नपाउने चाहिँ
भुटान डल्लै खान्छ, कुचबिहार डल्लै खान्छ, आसाम पनि कुद्छ बेला बेला।
आमामा, आधा गोर्खाल्यान्ड त खाइसकेको रहेछ नि त,
खाएको छैन हौ आज, खाएको छैन।
आधा होइन डल्लै पो रहेछ त। कुचबिहार सुचबिहार भनेपछि त सकिगयो नि अब। म त गएको छु।
यो चाहिँ आजको दिनमा रबरको घरमा आइपुग्यौँ।
धन्यवाद छ मेरो गुरुजी साथीभाइहरूलाई,
मजाले डिनर पनि राम्रैसँगले भएको छ।
एकदमै धन्यवाद। गुरुजीहरू आउँदा चाहिँ होइन
अन्त यति नै हो। रबरको घरमा चाहिँ निकै दिन अगाडिदेखि चाहिँ आउनु लागि चाहिँ हाम्रो
आउने सोचेको
आउने चाहिँ इच्छा थियो,
सोच्दा सोच्दा भइरहेको थियो।
एकदमै एकदमै
अन्त आजलाई चाहिँ यति नै हो।
म ठुलो इच्छा थियो।
धन्यवाद छ तपाईँहरू आउँदा है।
नाइटको प्रोग्राम चाहिँ यति नै रहेछ।
यस्तै मान्छेले जिन्दगी ढेर नखाएको भन्छ
ल्यान्डम खाइयो यार।
फेरि नेक्स्ट टाइम
यस्तो खाले।
हाम्रो गुरुजीहरू आउँदा चाहिँ गाडी लाइनको कुराकानी गर्दा मजा आउँछ नि त।
ड्राइभर लाइफ होइन,
हजुर, सेम टु you.
जिन्दगी ढेँडो नखायो भन्छ यस्तो खाना खायो
एकदमै।
सेकेन्ड टाइम खाँदैछु म त यसरी
यता गुरुजीले साह्रो मिठो मानेर खायो नि, आम्मामा, अघि ग्यास हुँदै थियो नि त होइन। बोके टिम्बुर चाहिँ दबाई नै रहेछ, हामीले पत्यायौँ,
एकदम एक नम्बर।
बिल्कुल सही रहेछ यो कुरो। तपाईँले मान्नुभयो दबाई हो भनेर।
दामी नि यो त झन् दामी यो गुन्द्रुकको यो
यो चाहिँ हजमुला भन्छ नेपालीको,
हजुर,
यसले चाहिँ पचाउँछ रायो सागको, रायोको नि हौ।
यो रायो सागको हो नि, पिको पिको हौ रायोको हो नि।
अर्जिनल नि।
यो चाहिँ हाम्रो गोर्खेहरूको हजमुला, भात पचाउने, पाचन शक्ति दिने यसले।
यो खाने पनि गोर्खे नि,
खाने पनि गोर्खे नै हो।
नामसँग स्वाद
उहाँको तल जीके इन्टरप्राइज छ नि, हजुर, आफ्नो एउटा सानो सोरुम छ कि जीके इन्टरप्राइज होइन, मानपुरमा।
जीके इन्टरप्राइज। अच्छा अच्छा, कहाँ? सिलगढी। अच्छा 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 अच्छा, त्यो बाटो कुद्दा निक्लिनु पर्यो।
कसैलाई निक्लिनु होइन, कसैलाई फर्निचरको कुनै जरुरत पर्यो भने अब तपाईँकोबाट हामीलाई सम्पर्क गरिदियोस्। कुन चाहिँ के चिज चाहियो, कस्तो खाले चाहियो,
अच्छा जी,
ओ
टाकटुकै।
जीके इन्टरप्राइज
भयो साथीभाइ, भयो भयो, यतिमा क्लोजिङ गरिदिनुहोस् ल।
ल हस्, धन्यवाद तपाईँहरूलाई।
Thank you.
ल आज उहाँहरू सिक्किमबाट हुनुहुन्थ्यो र सबैजना चालक साथीभाइहरू हाम्रो होइन, र सबैलाई हामी यही भन्न चाहन्छौँ, उहाँहरू चाहिँ विशेष ठुलो गाडी लिएर हिँड्नुहुन्छ राति होइन।
हजुर हजुर
अब दुःखै छ जिन्दगी, तर पनि के गर्नु, एउटा गीत लेखेको छ नि, जिन्दगी चल्नु त चल्दैछ, पिरै पिरमा छ।
हजुर
पिरै पिरमा छ।
सबैको त्यही हो, मेरो पनि त्यही हो, तर पनि हामी सबैको अगाडि हाँसेर जिउने बानी गर्छौँ नि।
गर्नु पर्यो।
ड्राइभरहरू चाहिँ त्यो हो नि त होइन, ड्राइभर मात्रै होइन, सबै मान्छेले चाहिँ त्यसरी जिउनुपर्छ।
हजुर,
दुःख भन्ने आइरहन्छ नि त जिन्दगीमा, तर अलिकति आफूले आफूलाई सुख फिल गर्नु पर्यो।
दुःख दुःख भनेको चाहिँ दिन र रातको कुरो हो।
गर्नु चाहिँ पर्यो।
जे छ त्यसमा रमाउनु सिक्नु पर्यो।
अब हामी सानो गाडी भनौँ, उहाँहरूलाई कति साह्रो छ, अर्काको घरको माल बोकेर राति आउनु पर्यो, दिउँसो त नो इन्ट्री कुद्नु पाउँदैन, राति मात्रै कुद्नु पर्यो होइन। कोही बेला बाटो जाम हुन्छ हाम्रो हाइवे, बाटोमै बस्नु पर्यो।
अहिले त अब त्यस्तै छ होइन, दिउँसो अब 2-3 घन्टा बन्द हुन्छ, 4 घन्टा 8 घन्टा बन्द हुन्छ, बस्नुपर्छ बाटोमा, हामी
अन्त सानो गाडी ढुइँ जान्छ, आफू बसिरहेकै हुन्छ त्यहाँ, कसले बुझ्ने दुःख है।
बस्नै पर्यो। अब कसले ल्याइदिने, भोक त लाग्छ नि, पैसा हुन्छ, अब पैसा हुन्छ भने अब खाना खाने त पैसा हुन्छ, तर छैन, अब प्रोभाइडेड त छैन नि त, कसैले ल्याएर
त्यही भएर रबरको ढेँडो सम्झेको मिस गर्दैन।
अब म त्यो तपाईँहरूलाई ढेँडो अनलाइन गरिदिन्छु
खुवाइदिने होइन हामीलाई। यदि हामी बस्यो भने तपाईँलाई फोन गर्ने हो भन्नु पऱ्यो।
बरु है। अनि घरबाट फेरि किन ढिला आएको भन्छ है, गाडी मान्छे कहाँ फसिरहेको हुन्छ, घरकोले त अब कहाँ बुझ्ने त यो दुःखहरू।
अब के त्यो त सही हो नि।
ल है, अब यसरी रमाइलो गरी आज रमाइलै भयो
हजुर, रमाइलो रमाइलो एकदम
हामीले तपाईँकोमा कति
जतिजना,
एकदम रबरकोमा आएर चाहिँ हामीले है
भन्नु 10 बजायो होला है, रमाइलै गरेको झन्डै 3-4 बजी आएर 10 बजायो भने हामीले पनि रमाइलो त गरेको।
एकदम 10 चाहिँ बज्यो। ल रमाइलो त जोरै गर्नुभयो, जोरै,
यति चाहिँ गर्नु पऱ्यो नि त क्यामेराहरू त।
नाच्यो, गीत गाइयो, यहाँदेखि अरू के गर्नु, बाँचुन्जेल त हामीले
अरू के गर्नु र,
अब फेरि नेक्स्ट पालि
खुसीसँगले अब हामीले यसरी त उयो गर्नु पऱ्यो।
फेरि पनि भेटौँ अवश्य।
फेरि पनि है भाग्यले साथ दिएछ भने है।
त्यो त बिल्कुल दिन्छ नि, किन दिँदैन। ल हस्, गुड नाइट।
हाम्रो साथीभाइहरू चाहिँ एकदम एकुरेट छ रहेछ आजको दिनमा, तर एकैजना भाइ चाहिँ गायब भएछ नि त आजको दिनमा। क्या हो हाम्रो छ नि साथीभाइमा
को चाहिँ भनिदिउ नाम?
ओ यहाँ
कृष्ण गुरुङ,
कृष्ण गुरुङ।
ओ बन्ना ओ यो
हाम्रो यो टेबलमा चाहिँ ब्याकिप भएछ कि
होइन
र दुईजनालाई अलिकति उयो गरिदिउँ त,
रबरकोमा आइरहेको छौँ आज।
होइन
कन्फरेन्स गरौँ त, ब्रले लु त,
ए
उयो हुँदैन कि दुईजना
अरू हामीबाट भएन कि ब्रले गराइदिउँ त,
बोलाउँदैछु
चितुवा
बोल्छ यसो के हो
कृष्ण गुरुङ
खुवाइदिएको छ कि?
गराइदिउँ त लु।
भनिदिनुहोस् न, ऊ टेबलमा
उयो, खै कता गयो अरे? ल खै हौ गुरुङ बाउ यता बोलाउँदैछ त हौ।
लानु त उता उता साथी।
कृष्ण
के भयो, कसो हो खास चाहिँ? के हो, अलिकति आराम होला नि त।
होइन, भर्खर त खाएर बसेको, पन्ध्र त्यहाँनिर अन्त जग्गा दिनु पऱ्यो नि,
अच्छा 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 अच्छा, एकछिन रिल्याक्स।
रिल्याक्स भयो।
ल त्यसो भए हराएको त छैन नि, कहाँ हराउँछ, यहीँ रहेछ नि।
हराउँदैन होइन नि, अलिकति वान साइड भयो नि त, त्यही भएर मात्र
ऊ पेट छाम्दैछ उहाँ।
अलिक हाम्रो क्या अर्ग्यानिक भएर।
ल साथीहरू, सबै ड्राइभर साथीभाइहरूलाई धन्यवाद। ल तपाईँले लाइक सेयरहरू गरिदिनुहोस् है हाम्रो साथीहरूको लागि, बाटोमा भेट्दा बोलौँ है।
हजुर,
ल त्यही हो जिन्दगी, हाँसी खुसी बस्नु जान्नु पर्यो। ल बाई बाई।
यही हो संसारै, यही हो।
उहाँहरूको फ्यामिली अघि उहाँले नानालाई भिडियो कलमा पनि देखाउनु भयो, नानालाई पनि फ्याबुलो छ।
हजुर
सबै फ्यामिलीहरूलाई नै, उहाँहरूको टिमलाई नै फ्याबुलो नमस्ते भन्न चाहन्छु।
हजुर हजुर।
हस्, बाई बाई, गुड नाइट। ल।